स्वतन्त्र सांसद अमरेश कुमार सिंहले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई संघीय संसद भवन भत्काएर देखाउन चुनौती दिएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो चेतावनी दिएका हुन्। सांसद शाहले कवाडी व्यवसायीमाथि दमन गरिरहेको उल्लेख गर्दै उक्त कार्य रोक्न सरकारको ध्यानाकर्षण समेत गराएका छन्। उनले मेयर शाह तानाशाह भएर निस्किएको बताउँदै उनी नागरिकलाई एक ठाउँबाट अर्को ठाउँमा गएर बस्न पाउने संवैधानिक हकको विरुद्धमा लागेको आरोप लगाएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कार्यशैलीप्रति कडा आपत्ति प्रकट गर्दै सिंहले बालेनलाई चुनौती दिएका हुन्। उनले मेयर शाहलाई संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत, बालुवाटार र शीतल निवास जस्ता संरचना भत्काएर देखाउन चुनौती दिँदै शाहको कार्यशैलीलाई हिटलरसँग तुलना गरेका छन्। उनले यो शैली नेपालमा चल्न नदिने बताउँदै बहुभाषिक र बहुधार्मिक नेपालमा प्रत्येक नागरिकलाई संविधानले प्रदान गरेको स्वतन्त्रताको हनन भएको आरोप लगाएका छन्। उनले नेपालमा कानुनको शासनको अभाव रहेको र मेयर शाह तानाशाही शैलीमा प्रस्तुत भएको आरोप लगाउँदै सङ्घीय सरकारसँग यस विषयमा हस्तक्षेप गर्न माग गरेका छन्।
हामी 2072 को गणतान्त्रिक संविधानमा हौँ। काठमाडौँ सातै प्रदेशको राजधानी हो र सम्पूर्ण नेपालीको राजधानी हो। यहाँको काठमाडौँ महानगरपालिकाको मेयर जसरी जर्मनीमा नाजीवादको उदय भएको थियो इलेक्टेड शासक हिटलरबाट, त्यस्तै ठ्याक्कै हिटलरको शैलीमा हिजो 27 गते 11 बजे दिनमा कवाडीमाथि डोजर चलाइयो र त्यहाँ मजदुर, जो गरिब मजदुरहरू थियो, तिनीहरूलाई घाइते बनाइयो। त्यो मजदुरमा मुस्लिम पनि छ, दलित पनि छ, मधेसी पनि छ, सबै गरिब तबकाका छन्। अब त्यो बसन्त नेपाली काठमाडौँको बस्ने घाइते भएछ, ट्रामा सेन्टरमा छ। हरि संसारी रौतहटका छन्, हदिस देवानी रौतहटका छन्, रञ्जन रौनियार सर्लाहीका छन्। यिनीहरू कोही शासक छैन जति कि नाउ जो घाइते भएछ। म बालेनलाई च्यालेन्ज गर्छु, हिम्मत छ भने संसद भवन भत्काएर देखाऊ, हिम्मत छ भने सिंहदरबार भत्काएर देखाऊ, हिम्मत छ भने रामशाह पथको सर्वोच्च अदालत भत्काएर देखाऊ, हिम्मत छ भने बालुवाटार र शीतल निवासको राष्ट्रपति भत्काऊ। यो नाजीवादको शैली काठमाडौँको मेयरको चल्दैन। हामी सङ्घीय सरकारलाई आग्रह गर्न चाहन्छु, यो हाम्रो देश बहुभाषिक हो, बहुधार्मिक हो र हरेक तबकाको, हरेक नेपालीको एक ठाउँबाट अर्को ठाउँमा बस्ने, जाने, बोल्ने स्वतन्त्रता संविधानले गरेको छ मौलिक हकको तहत। यो त कस्तो देश भयो भने लथालिङ देशको भत्ताभुङ चाला, जसले जहाँ सके त्यही लेखाला। यहाँ न्याय नहुने, न्याय मरेको देश हो यो? के कानुन नभएको देश हो? के मेयर कुन तानाशाह भएर निस्किया छ? मैले नेपालको अहिलेको परिस्थिति देखेर जर्मनीको हिटलर, इटलीको मुसोलिनी, के नाजीवाद र फाँसीवादको यहाँ सुरुवात हुन खोजेको हो लोकतन्त्रको नाउँमा? लोकतन्त्रमा जनताको आवाज, जनताको अधिकार, जनताको सुरक्षाको ग्यारेन्टी गरिरहेको हुन्छ, त्यसैको राज्यको स्थापना हुन्छ।
काठमाडौँ महानगरपालिकाले आइतबार टेकु स्थित एउटा कवाड गोदाममा डोजर चलाउँदा महानगर प्रहरी र कवाड मजदुरहरूबीच झडप भएको थियो। गोदाम भत्काउने क्रममा भएको झडपमा केही मजदुर घाइते समेत भएका थिए, जसमध्ये 3 जनालाई उपचारका लागि ट्रमा सेन्टरमा लगिएको बताइएको छ। यसअघि पनि कवाड व्यवसायीहरूले महानगरको यो कदमको विरोध गर्दै आफ्नो जीविकोपार्जनको लागि सहयोग गर्न माग गर्दै आएका थिए, तर महानगरले भने अवैधानिक रूपमा सञ्चालित कवाड गोदाम हटाउने अभियान जारी राखेको छ। यसै विषयमा स्वतन्त्र सांसद सिंहले प्रतिनिधि सभामा आफ्नो धारणा राख्दै बालेनको कडा आलोचना गरेका छन्।